Welcome to my YouTube channel. तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अगाडि बढ, अगाडि अगाडि बढ्न। अब आज चाहिँ नि धेरै दिनपछि, एक वर्ष भयो होला यहाँ हामी नआएको, एक वर्षपछि चाहिँ नि चट्ट लाएर यहाँ जङ्गल घुम्न आइरहेको छौँ। जङ्गल चाहिँ पुरै छ क्या फेरि होइन, घाम लागेर चाहिँ नि आहा हिजो पानी परिरहेको थियो, अहिले घाम लागेर रहेछ। घाम लागेर चाहिँ नि पुरै सेतै भएको छ, सेतै भएको छ। यसो खतरा खतरा ढुङ्गाहरू छ। के
बाघ बस्ने ठाउँ।
खतरा खतरा घाम लागेको छ, चट्ट लाएर होइन। यतिको घाम लाग्नु भनेको त नर्मलै हो, यति साह्रो घाम पनि लागेको छैन। यताउता हरियो रुखहरू चाहिँ अहिले हरियो भएर आएको छ, भुइँमा चाहिँ नि हरियो पनि छ, तर यो सल्लाहको त्यसले गर्दाखेरि चाहिँ नि अलिकति फरक लागेको जस्तो देखाए मात्र हो। कृपया तपाईँहरू नझुकिनु होला, घाँस हरियो छ, गाईबस्तु चराउनु ल्यायो भने चाहिँ खान्छ भन्ने लागिरहेछ होइन। जिन्दगीमा के छ र, आज छ भोलि छैन होइन। आज मैले भोलि दुई दिन भन्छ, त्यही भएर चाहिँ नि रमाइलो गरौँ, रमाइलो गर्न नछोडौँ। अब यहाँ जाँदाखेरि अब कतिजना हाम्रो जनताहरू भेट्नुहुन्छ, हाम्रो जनताहरूसँग कुरा गर्ने नै छौँ, भन्दा पनि कुरा त गर्दिनौँ, देखाउने चाहिँ छु हाम्रो जनताहरूलाई। हामी चाहिँ आएको चाहिँ तलदेखि हो, खासमा भन्नुपर्दाखेरि भ्लग नआएको नि धेरै भएको थियो। भ्लग चाहिँ आइरहेको हुन्थ्यो, तर ए कहिले कहिलेको भ्लगहरू आइरहेको हुन्छ होइन। अहिले चाहिँ ताजा पठाउँ न त भनेर लागिरहेको छौँ। अर्को भ्लग पनि छ, त्यो चाहिँ बाइक राइड हानेको भ्लगहरू छ, त्यसलाई चाहिँ नि काटकुट पारेर मिलाउनु पर्ने अवस्था छ, मिलाएको छैन होइन। त्यही भएर मैले पोस्ट गरेको छैन। भ्लग लगभग राम्रोसित नआएको एक दुई वर्ष एक वर्ष हुन लागिसक्यो, त्यही खतरा आइरहेको थियो। अहिले चाहिँ भ्लग आइरहेको छैन, चिन्ता नगर्नुहोस्, आउँछ आउँछ भ्लग आउँछ, अलिकति टाइम मिलाएर आउँछ होइन। यता छ एउटा छोरी होइन, अघि गर्मी हुन्छ भनेर ज्याकेट लाएर आयो होइन, अहिले त के को ज्याकेटै सर्ट लाएर आयो। यहाँ आएपछि हिँड्दै जाँदाखेरि त
के उल्टो भयो, जाडो हुन्छ भनेर भयो।
जाडो भएर ल्यायो। अहिले चाहिँ अघि अलिकति जिब्रो लटपटेको अवस्था होइन, जाडो हुन्छ भनेर सर्ट लगाएर आइयो, अनि यहाँ माथितिर आइपुगेपछि गर्मी हुन्छ, गर्मी हुन थालियो। मलाई पनि थाहा थियो गर्मी हुन्छ भनेर, त्यही भएर मैले पातलो लगाएर आएको छौँ होइन। आमा यस्तो पानी पर्दाखेरि यसो सोरेर ल्याएछन् हाम्रो पानीज्यूले, यसरी सोरेर चाहिँ नि उफो बाटो त यस्तो खतरा बनाइदिएछन्। धन्यवाद छ तपाईँलाई मेरो पानी मित्र, पानी मित्र, पानी मित्र होइन फेरि पानी मित्र, पानी मित्रज्यू, तपाईँले वन जङ्गलमा रुखहरू सुकेर मर्न लाग्दा, सास जानै लाग्दाखेरि चाहिँ नि तपाईँले पानी दिएर सहयोग गरिदिनु भएको, तपाईँलाई धन्यवाद भन्दै होइन, भन्दै जाँदैछौँ। लास्टै सास लाग्दो रहेछ यार, मकैबारी जरम जरम बाफ्रे बाफ्रे गयो, मकैबारी जरम जरम। यो पुरै चढ्ने हो यहाँ, पुरै यो डाँडा राउन्ड हानेर आउने हो। मसला ए चस्मा लगाएर राम्रो देखायो क्या भनेको साँच्चीकै राम्रो आउँदो रहेछ।
ए मलाई के डाँडाबाट गएर उता झर्ने भनेको उहाँले त यहाँबाट गएर उता तल्लोबाट झरेर झर्ने।
अनि तैँले के यो डाँडाबाट गएर चाहिँ तलबाट झर्ने क्या,
टुप्पीमा जाने।
ए टुप्पी सुप्पी, टुप्पीदेखि लिएर फेददेखि लिएर सब जाने।
टुप्पीमा अस्ति जस्तो जुगा पनि छैन होला त।
अन्त असर लागेको छैन अहिले।
खडै छ के हो मर्का खाएको
के जुगा हरियो बेला छ नि
छ
यो बुढो कहाँ छ?
कहाँ छ?
हरियो नबोलेर कहाँ छ नि?
अगाडि होइन
मकैबारी जराम जराम काठमाडौँ त्यता हो, यो भक्तपुर, यो डाँडो पारी फेरि काभ्रे होइन, मकैबारी जराम जराम। अब हामी त्यहाँबाट है यहाँ आइसक्यो यार हामी। खोइ कहाँबाट छ बाटो छैन के अरे?
यता
छ त, छ होला त होला,
बाटो बनाउन आयो है, बाटो
बनाइसक्यो नि हामी यार,
कहिले भने
बनाइसक्यो होला। मकैबारी जराम जराम। हामी चाहिँ यतातिर हरियो काँक्रो कराम कराम
घाँस त हरियो छैन, जुगा कहाँ म बस्छ?
बाटो छ नि यहाँबाट। माका सास लाग्नुभयो अब यत्रो उकालो चढ्दाखेरि। राजकुमार थापाहरूले यहाँतिर साइकल लगिदिन्छ होला यार, ल्याइदिन्छ होला माकुरीहरूले यहाँबाट गुड्डु बाटै नभए मात्र लगिदिन्छ।
लान पो सक्दैन, आउनु त लानलाई यसो उकालो
गाडीमा हालेर जान्छ, लाने बेलामा ल्याउने बेलामा चाहिँ
तिनीहरूले सक्दैन त तँलाई के
चिप्लिन्छ
त्यो मन्दिर भाटाबाट निक्लिनु हो क्या?
बाटो त्यही हो। अनि
होइन
यताबाट आउने नि सुन्दरी सुन्दरी देखेको छ आज चाहिँ होइन। हिजो घाम ए हिजो पानी पऱ्यो अनि आज घाम लागेको छ।
घाँस त किन हो कमालेको
चट्ट घाम लागेको मौका पारेर चाहिँ नि चौका हान्नको लागि चाहिँ हामी आइसकेको छौँ। भिडियो बनाउन भनेर चाहिँ आइसकेका छौँ होइन। कस्तो कुद्दो रहेछ त्यो त। त्यही हो र केही छैन, जिन्दगीमा रमाइलो गर्नुपर्छ। जिन्दगी आज कि भोलि हो होइन, थाहा छैन, रमाइलो गर्नुपर्छ। मकैबारी जराम जराम। धेरै बजीको भ्लगमा तपाईँलाई कस्तो लागिरहेछ सुझाव सल्लाह दिनु होला। बडो गर्मी छ होइन, गर्मीको त कुरै नगरौँ, गर्मी चहल पहल बढिरहेछ गर्मीको होइन। भ्लग गर्ने महानुभावहरूलाई के भन्न चाहन्छु भने भ्लग गर्नु होला, हाल्नु होला, अब भ्युज गएन भने चिन्ता नमान्नु होला। अब तपाईँ यत्तिको बढ्नलाई त तपाईँलाई 15-16 वर्ष लाग्छ भने झन् युट्युब च्यानल ग्रो हुनु लाग्छ, ग्रो हुनुलाई त टाइम लागि नै हाल्छ होइन। चिन्ता नगर्नुहोस्, बढ्छ। साथ सपोर्ट गर्ने मान्छेहरू हुन्छन्। कतिपय कुराहरू हामीले बोल्ने कुराहरू नमिलेको हुनसक्छ होइन। अब त्यो मिलिसकेपछि चाहिँ हामीलाई पनि मन पराउने मान्छेहरू हुन्छन्, हाम्रो भिडियोहरू पनि मन पराउने मान्छेहरू हुन्छन्। भइसकेपछि हाम्रो भिडियोहरू आउँछ, चिन्ता नगर्नुहोस्। भिडियोहरू हेर्ने मान्छेहरू पनि हुन्छ। धैर्य गर्न सिक्नुपर्छ होइन। धैर्य नै सबभन्दा ठुलो कुरा हो कि हाम्रो चाहिँ, हामी चाहिँ होइन अब झ्यामझिम भ्लग गरियो, अब एक दुई वर्षमै अब सफलता खोज्ने मान्छे भइसकेपछि अलिकति गाह्रै हुन्छ। एक दुई वर्षमा अलिकति नहोला, केही छैन, बिस्तारै हुन्छ। आत्तिनु भएन, आत्तिनु भएन, मात्तिनु भएन होइन। केही छैन जिन्दगीमा। यतिको सुन्दर ठाउँमा घुम्नुलाई कसैले सक्दैन, सक्छ त। खुसी हुनलाई साथीभाइ चाहिन्छ भन्ने मात्रै पनि हुँदैन, एक्लै पनि खुसी हुन सक्छ।
एक्लै पनि खुसी हुन सक्छौँ होइन। साथीभाइ भइयो भने चाहिँ छुट्टै खुसी हुन्छ बेग्लै भन्ने मात्र हो। तर पनि एक्लै खुसी हुन सिक्नुपर्छ। कुन बेला कसले कहाँ साथ छोड्ने हो त्यो थाहा हुँदैन। त्यही भएर होइन, जिन्दगीको यात्रामा एक्लै रमाउन सिक्नुपर्छ। ओहो, हामीलाई साथ दिने भनेकै हाम्रो छायाले हो। तपाईँ जतिखेर जानुहोस्, छायाले त अँध्यारोमा साथ दिँदैन भनेपछि झन् साथीभाइहरूको कुरा के गर्नु, आफ्नै छायाले त होइन। त्यही भएर आफै एक्लै रमाउन सिक्नुहोस् जिन्दगीमा होइन। कसैले तपाईँलाई छोड्यो यताउता भनेर तपाईँ दुखी नहुनुहोस्, त्यही हो होइन। यस्तो छ भ्यू चाहिँ खतरै छ। यही भ्यू हेर्नको लागि चाहिँ म आएको हो, अनि तपाईँहरूलाई पनि देखाउनको लागि आएको हो होइन। यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई छुट्टै मनोरञ्जन मिल्छ कि यता ग्रुप पिकनिक गर्न पनि मिल्छ। अब मेरो चाहिँ साथीहरू नभएको कारणले चाहिँ ग्रुप पिकनिकहरू चाहिँ त्यति गरिन्न होइन। त्यो केही छैन, म एक्लै हिँड्ने मान्छे होइन, साथीको आवश्यक पर्छ भन्ने पनि छैन। यस्तो खतरा ठाउँ छ नि होइन, तपाईँहरू कुरै नगर्नु। यहाँ आउनुभयो भने तपाईँहरू रमाउन सक्नुहुनेछ, तपाईँहरूलाई छुट्टै खुसी मिल्नेछ। तपाईँहरू काम गरेर बोरिङ भइरहेको अवस्थामा यहाँ आउनुहोस्, यहाँ आएर तपाईँहरू बस्नुहोस्, एक दुई घन्टा टाइम मिलाएर आएर बस्नुहोस्, तपाईँहरूलाई छुट्टै खुसी मिल्नेछ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ नि एउटा छुट्टै खुसी मिल्छ भन्ने लागिरहेछ होइन। अब चाहिँ हल्का एउटा यहीवाला भिडियो बनाउँछु त्यसको लागि। जिन्दगीमा मरिलानु के छ र, रमाइलो गरिन्छ होइन, आवश्यक परेको ठाउँमा खुसी भइन्छ। खुसी हुनलाई कोही चाहिँदैन केटा हो, आफ्नो मन हुनुपर्छ। छोडेर जानेहरूको लागि केही भन्नु छैन, भिडियो हेरिदिनु होला भन्न चाहन्छु। सुन्दर प्राकृतिकको भ्यू हेर्दै मलाई पनि हेर्नुहोला, म पनि तपाईँहरूको एउटा दर्शक नै हो। अब मेरो चाहिँ के छ भने भिडियो गरेर अब युट्युब चलाएर युट्युबबाट केही हुन्छ भन्ने हुन्छ भने हामी किन युट्युब नचलाउने भनेर मात्र हो। यो चाहिँ अन छ कि छैन? ओहो, अनै छ। अब यस्तो हुन्छ होइन, मैले चाहिँ नि धेरै नै बनाइसकेको छु भिडियोहरू, हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। जिन्दगीको यात्रामा एक्लै हिँड्नुपर्छ, कसैलाई गुनासो गर्नुहुन्न होइन, आफ्नै बाध्यता आफ्नै आफ्नै हुन्छ। त्यही भएर जिन्दगीमा कसैसँग गुनासो नगरौँ, सबैलाई खुसी पार्न पनि नखोजौँ, कोही पनि खुसी हुँदैन होइन। आफू एक्लै खुसी हुने हो, खुसी अरूलाई खुसी बनाउने क्रममा मलाई अरूलाई खुसी बनाउने क्रममा होइन आफू दुखी भएको थाहै हुँदैन। त्यही भएर के भन्छु भने तपाईँहरूलाई होइन, अरूलाई खुसी बनाउन नखोज्नुहोस्, आफै खुसी हुनुहोस्। अरूलाई खुसी बनाउने क्रममा आफूले खुसी त गुमाइरहेको छैन भन्ने हुन्छ होइन। त्यही हो। अब ठाउँहरू चाहिँ बवाल छ, ठाउँहरू यतिको भ्यू हेर्न चाहिँ म अब प्रायः जसो आइरहन्छ भन्दाखेरि पनि कहिलेकाहीँ बोरिङ फिल भएको बेलामा आइन्छ। के छ र जिन्दगीमा होइन, जिन्दगीमा घुम्नुपर्छ, रमाउनुपर्छ, सकेसम्म पैसा कमाउनुपर्छ होइन, कमाइसकेपछि त्यसलाई जमाउन सक्नुपर्छ भन्ने लागिरहेछ। हामी चाहिँ यो डाँडा कटेर आइसकेको छौँ तलबाट होइन, तपाईँहरूले देखिरहनु भएको छ नि, पसिना, यतिको गर्मी भइरहेछ होइन। पहिला पनि आएको थिएँ, तर पहिला आउँदाखेरि चाहिँ नि यो धेरै टाढो छ जस्तो लागेर चाहिँ नि हामी यहीँबाट फर्केको थियौँ। यहीँबाट फर्क्यो होला है, माथि डाँडा पुग्यो, त्यहाँ यहीँबाट फर्क्यो जस्तो लागिरहेछ होइन। मैले भ्लग पनि हालेको थिएँ। मेरो फर्स्ट भ्लग हाल्दाखेरि चाहिँ नि 300 कतिजनाले हेर्नु भएको थियो होइन। त्यसपछि मैले भ्लग गर्न सुरु गरेँ, भ्लग हाल्दै गएँ, त्यसपछि भ्युजहरू डाउन हुँदै गए। केही छैन जिन्दगीमा, दुःख मान्नुहुन्न, हार मान्नुहुन्न, हार खानु हुँदैन होइन। जिन्दगीमा एक्लै रमाउनु सिक्नुपर्छ, काम गरेर दुई चार पैसा कमाउनु सिक्नुपर्छ, अनि त्यसलाई सही सदुपयोग गरेर जमाउन सिक्नुपर्छ। लाइफमा अप एन्ड डाउन त भइहाल्छ, अप एन्ड डाउन भयो भन्दैमा हार मान्नु भएन। यता चाहिँ चल्लाको यो काटेको भएर चाहिँ होला, यताभन्दा यता अलिकति क्लिन छ होइन। फेरि हामी सर्ट लिन्छौँ, एउटा राम्रो खालको भिडियो लिन्छौँ, केही छैन, हेर्नु होला, हेर्दै गर्नु होला।